आगामी बडा दिनको शुभ उपलक्ष्यमा सम्पूर्ण इसाई धर्मावलम्बी लगायत सम्पूर्ण पहाडवासी, तराईवासी अनि डुवर्सवासीलाई हार्दिक शुभेच्छा शुभकामना म टक्राउन चाहन्छु। प्रभु यीशु मसीहले सम्पूर्ण यस क्षेत्रमा हामीलाई सद्बुद्धि दिउन् अनि यस क्षेत्रको शान्ति राख्नमा उहाँले थप आशीर्वाद दिउन्। यही प्रार्थना म प्रभु यीशु मसीहमाथि राख्न चाहन्छु। धन्यवाद।
नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा म सन्ध्या प्रधान। सर्वप्रथम यसपालि 2020 को क्रिसमस अनि बडा दशैंलाई लिएर हामी गोर्खा च्यानल परिवारबाट तपाईहरुलाई मंगलमय शुभकामना टक्राउँदछौँ। अब आजको खबरहरू। क्रिसमस अर्थात् बडा दशैंलाई केन्द्र गरी जिल्लावासी मानिसहरूलाई शुभकामना सन्देश दिँदै साथै कोभिड-19 को यस समयमा कोरोना भाइरसबाट बाँच्ने आवश्यक सावधानीहरूको सन्देश दिँदै राज्य पर्यटन विभागको पक्षबाट जिल्ला प्रशासनले एउटा सचेतना एवं सन्देशमूलक वाहनको झाँकी निकालेको छ। जिल्लापाल आर विमलाले आज उक्त वाहनलाई हरियो झण्डा हल्लाएर प्रस्थान गरेकी छिन्। उक्त वाहनले जिल्लाका 74वटा गिर्जाघरहरूलाई कभर गर्ने पनि जिल्लापालले जानकारी दिएकी छिन्।
हामीको district administration, district magistrate ma'am R Bimala एवं एडिएम म्याडम एवं एसडिओ म्याडम उपस्थित हुनुहुन्छ। यो ट्याब्लोले फ्ल्याग अफ गर्नुको निम्ति म अनुरोध गर्छु DM ma'am and SDO madam.
कालेबुङको सबै निवासीहरूलाई क्रिसमस एवं नयाँ सालको हार्दिक शुभेच्छा अनि शुभकामना। धन्यवाद।
For the celebration of Christmas on behalf of Tourism Department, Government of West Bengal. Now we have flagged off the vehicle with wishes of the Government of West Bengal. And we are branding, illuminating 74 number of churches in Kalimpong, in which 17 are from Kalimpong municipality. This will be an illumination and also some decorative items we are providing. This is with the request to all the people of Kalimpong to celebrate the festival, keeping the COVID hygiene protocol in mind. We wish all of them a very happy Christmas.
आगामी 7 जनवरी कालेबुङमा हुन गइरहेको गोजमुमो अध्यक्ष विमल गुरुङको जनसभालाई केन्द्र गरी अहिले कतिपय विरोधी तत्त्वहरूले बाधा पुर्याउने कोसिस गरिरहेको विमल खेमाका केन्द्रीय उपाध्यक्ष विशाल छेत्रीले आरोप लगाएका छन्। कालेबुङको जनसभाको तयारीलाई रेखदेख गर्न आएका उपाध्यक्ष छेत्रीले आज मिडियालाई सम्बोधन गर्दै जनसभामा केवल कालेबुङकै जनता उपस्थित हुने अनि अत्यन्त भव्य हुने दावी गरेका छन्। उनले भारतीय जनता पार्टीको चौतर्फी आलोचना गर्दै अहिलेको मोर्चा 2 का नेताहरू विनय तामाङ अनि अनित थापा आगामी विधानसभा चुनावको आचार संहिता लागू हुन साथ बीजेपीमा सामेल हुने पनि दावी गरेका छन्।
यो कालिम्पोङमा पनि जुन चाहिँ तब जनसभा अध्यक्षको जो 7 तारिक हुँदैछ, यसलाई अशान्ति गर्नको निम्ति यिनीहरूले यसरी गुन्डाहरू पालेको छ र गुन्डाहरू पालेर तपाईँको है मार्ने षड्यन्त्रहरू यिनीहरूले रचिरहेको छ। तपाईँको अस्ति मात्र पनि तपाईँको एउटा 9 mm पड्कायो यिनीहरूले होइन है, हाइवेमा 9 पड्काएर यस्तो प्रकारको यिनीहरूले यस्तो कुतत्वहरू चाहिँ यिनीहरूको तपाईँको लिडरहरू छ र हामी यस्तो कुतत्वहरूसँग हामी डराउँदैनौँ है। र विशेष गरी तपाईँको जुन चाहिँ अनित र विनय जो छ नि, यिनीहरू अनित र विनय तपाईँको सिधै भनौँ तपाईँको अहिले बीजेपीको एजेन्ट हो, बीजेपीको एजेन्ट हो। किनभने तपाईँले अस्ति देख्नुभयो तपाईँको ऋषिका छेत्री है, यहाँहरूको लिडर हो, टूको लिडर हो, टू पनि के भन्नु र खासमा 2 3 4 छैन है। र उहाँ अस्ति बङ्गालको प्रभारी श्री कैलाश विजयवर्गीयसँग तपाईँको टालिएर फोटो खिचेको हामी त्यहाँ देख्यौँ हामीले है। यहाँ आएर भित्रभित्र पनि तपाईँको दिल्लीमा यिनीहरू च्यानल लगाएको छ र यिनीहरू अहिले अनि अहिले नै हामी यता पस्यो भने ममता ब्यानर्जीले फेरि अब यिनीहरूलाई हामी फेरि अर्को के गर्ला भनेर डरले यिनीहरूले पर्खिरहेको छ। मलाई जस्तो लाग्छ तपाईँको यिनीहरू कोड अफ कन्डक्ट जस्तो लाग्छ नि, त्यस्तै फेरि यिनीहरू बीजेपीतिर टालिन्छ। तपाईँले हेरिरहनुहोस् यो, मैले त्यस्तो है एउटा अनुमान हामी लागेका छौँ। किन हामीलाई धोका दिने पार्टीहरूसँग फेरि पनि यहाँहरू फेरि दिल्ली पुगेछ। अब हामीलाई त ललिपप खुवाइ खुवाइ हामीलाई यिनीहरूलाई के कुन चाहिँ पप खिलाउँछ कुनि दिल्लीमा गएर है, त्यो हामी जान्दैनौँ। र आज राजु विष्ट भाइलाई पनि भन्नु केही पनि छैन मेरो, किनभने राजु विष्ट भाइ पनि गोर्खाको छोरो हो है, उहाँले पनि धेरै बाचाहरू गरेको हो। र राजु विष्ट भाइले पनि तपाईँको पार्लियामेन्टमा अहिलेसम्मको एमपीले भन्दा धेरैभन्दा धेरै बोलेको, उहाँले बिचराले बोलेको, नबोलेको भन्दैन। सायद त्यो भाइले पैसा कमाउनु पनि आएको होइन, त्यो भाइको यथेष्ट छ आफ्नै, बुझ्नुभयो नि, राजु भाइको आफ्नो यथेष्ट छ, ऊ पैसा कमाउनु यहाँ आएको होइन। तर आज ऊ बेसी बोल्यो भनेर, बेसी बाठो भयो भनेर उसलाई आज पार्टीको तपाईँको राष्ट्रिय प्रवक्ता यिनीहरूले बनाइदियो। अब त पार्टीले उनीहरूलाई जुन चाहिँ कुरो दिन्छ त्यो कुरो मात्रै बोल्नु पाउँछ बाबुले, बुझ्नुभयो नि। यसरी अब राजु भाइलाई मेरो भन्नु केही पनि छैन। अनि तपाईँको है अब पहाडको जनताले बीजेपीलाई हामीले गर्नुपर्ने जुन चाहिँ गठबन्धन थियो हाम्रो मित्रता, त्यो मित्रताको हिसाबमा हामीले आफ्नो फर्स्ट निभाइसकेका छौँ, बुझ्नुभयो नि है। 5,18,000को मार्जिन भोटले जिताएर हामीले पठाइसकेका छौँ है। जुन चाहिँ मुद्दा विषयले हाम्रो सम्झौता भएको थियो, अनि त्यो मुद्दा यिनीहरूले अब गर्छ गर्दैन त्यो त मलाई याद छैन है। अब यिनीहरू कतिको इमान्दार छ भनेर हामी त्यो जान्दैनौँ यिनीहरूसँग। अब 21 अक्टोबरमा है हाम्रो मुद्दा गोर्खाल्यान्ड हो है, र 21को चुनावको निम्ति हामी आज गठबन्धन गरेका छौँ। किन तपाईँको राजनीतिमा तपाईँको पर्मानेन्टली मित्र र दुश्मन हुँदैन भनेर तपाईँको स्पष्ट छ त्यहाँनिर है। र 2024को लोकसभामा तपाईँको जसले हाम्रो मुद्दालाई सपोर्ट गर्छ उसलाई हामी सपोर्ट गर्छौँ भनेर अध्यक्ष महोदयले स्पष्ट बोलिसक्नु भएको छ। र अर्को कुरो तपाईँको अस्ति मात्र तपाईँको जलपाइगुडीमा तपाईँको आएर सुश्री ममता बन्दोपाध्याय तपाईँको बङ्गालको सिएम, उहाँले भन्नुभयो तपाईँको है यो पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसन पनि गर्छ भने बीजेपीले गर्दैन, मै नै गरेको हुन्छु भनेर बोल्नुभयो है। र उहाँले तपाईँको गोर्खाको नेता तपाईँको विमल गुरुङ मात्रै हो भन्नु भएन। दुईवटा जनसमुद्र तपाईँले देखिसक्नु भएको छ। अनि तपाईँको कालिम्पोङमा पनि तपाईँको कालिम्पोङकोहरू मात्र आउँछ हेर्नुहोस्। अस्तिको दार्जिलिङमा पनि तपाईँको कहीँ कुनै हामी लगेको थिएनौँ, कहीँ पनि लगेनौँ है, त्यहीँकोहरू मात्रै आएको थियो यहाँ है। त्यसै गरी तपाईँको योपालि तपाईँको दार्जिलिङमा पनि तपाईँको 13वटा समष्टिबाट तपाईँको जनभेला आउनेछ, तपाईँले त्यो दिन देख्नुहुनेछ। र वक्ताको रूपमा तपाईँको मुख्य वक्ता त हाम्रो अध्यक्ष महोदय विमल गुरुङ नै हुनुहुन्छ है। र अन्य वक्ताहरू तपाईँको त्यति बेला हामी डिसाइड गरेको हुन्छौँ। एउटा कोर कमिटी हाम्रो छ है, अनि हाम्रो 9 जना कोर कमिटी छ, अनि त्यो कोर कमिटीको एउटा मेम्बर म पनि हो। र हामी त्यो सल्लाह गरेर तपाईँको त्यति बेला हामी दिनेछौँ।
राज्य सरकारको पर्यटन विभागले होमस्टे व्यवसायलाई बढावा दिँदै यस्ता चयनित व्यवसायहरूलाई 1.5 लाख रुपियाँ प्रोत्साहन राशिको रूपमा प्रदान गरिरहेको छ। यसै क्रममा कालेबुङ जिल्लाका मोट 307 जना यस्ता होमस्टे व्यवसायीहरूलाई विभागले चयनित गरेको छ भने तीमध्ये 10 जनालाई आज जिल्लापाल आर विमलाको बाहुलीबाट पहिलो किस्तीको रूपमा 50-50 हजार रुपियाँको चेक प्रदान गरियो।
Installment, they have to improve their homestay, and once again it will be visited. The standard, there are two standards, gold and silver. As per the standard, if they are maintaining their homestay with adequate renovation and hygiene protocols are maintained, then on satisfactory report, the second installment will be released. Third installment will be released after getting feedback from the guest. There will be a mobile app that will be launched very soon. After that, the third installment will be released on the basis of the feedback given by the guest.
अच्छा मैम, आपने 300।
See if the criteria are maintained, then they will get registered and they will also get the benefit.
ठीक।
कालेबुङ 11 नम्बर वार्ड स्थित हरिजन प्राइमेरी स्कुल परिसरमा जीर्ण बनिसकेको सार्वजनिक शौचालयलाई नगरपालिकाद्वारा जीर्णोद्धार गरी आज उद्घाटन गरिएको छ। नगरपालिका चेयरम्यान रवि प्रधानको मुख्य उपस्थितिमा तथा अन्य वार्डका पार्षद पार्षदिकाहरूको पनि उपस्थितिमा वार्ड पार्षदिका बबिता चौरसियाले रिबन काटेर शौचालयको उद्घाटन गरेकी छिन्।
यस्तो ढाल बेसी छैन भने बग्दैन, पानी छैन भने बग्दैन।
हाम्रो बाजे बोजूहरू पनि हुनुहुन्थ्यो, सायद त्यो ब्रिटिस टाइमको बनिएको थियो। त्यो बनिँदाखेरि चाहिँ अहिले यस्तो अवस्था भइसक्यो कि हामी टट्टी गर्नु बस्दा पनि हामी छाता ओढेर बस्नु पर्थ्यो। त्यो अवस्थालाई हेरेर हामीले निकै एप्लिकेसनहरू लेखेर बुझायौँ। बहुत बहुत चेयरम्यानहरू आउनुभयो, काउन्सिलर आउनुभयो, उहाँले हेऱ्यो गयो हेऱ्यो। हाम्रै गाउँको पनि कतिजना काउन्सिलर थियो। योपालि चाहिँ हाम्रो म धन्यवाद दिन्छु रवि सरलाई, नगरपालिका चेयरम्यानलाई, कि उहाँले चाहिँ जुन यो गरिदिनु भएको छ उहाँको लागि चाहिँ बहुत बहुत धन्यवाद। पुरा हाम्रो यहाँ हरिजन समाजबाट र गाउँघरबाट चाहिँ उहाँलाई बहुत बहुत धन्यवाद छ।
सबैको लागि राम्रै लागेको।
त्यति बनाइदियो, बहुत बहुत धन्यवाद भनेर हो, त्यति त भन्छ हामी, अरू के चाहिँ।
नयाँ नयाँ टोइलेट अब तपाईँहरूले पाउनुभयो।
हजुर, राम्रो बनाइदिएको भाइ, धन्यवाद, राम्रो बनाइदिएको। पहिला कस्तो प्रब्लम थियो हाम्रो हो, राम्रो बनाइदिएको।
हजुर।
अब एकदमै असुविस्ता। अब जति पनि यहाँनिर अब कमिसनरहरू आयो, पहिल्यैदेखिको कमिसनरहरू आयो, तर कुनै पनि कमिसनरले अब ध्यान दिएन यस्तो। प्रथममा त उनीहरू भोट माग्नु आउँछ, त्यहाँदेखि पछि चाहिँ अब यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ उनीहरूले होइन। अब भन्ने कुरो त अब डाइरेक्टै भन्नु पऱ्यो नि त। तर कसैले अब भोट जितेर गएर चाहिँ अब बिर्सिन्छ, गोस्खानलाई चाहिँ एकदमै बिर्सिदिन्छ। तर अब बबिता बहिनीले चाहिँ यति गरिदिनु भयो, यहाँ हामी जनताहरू चाहिँ अब पब्लिकहरूलाई चाहिँ एकदमै अब उसले चाहिँ अब खुसी बनाइदिनु भयो।
धेरै धेरै धन्यवाद छ। अहिलेसम्म अब टोयलेट बनिएको छैन, अब यही पालि रवि दाजुले चाहिँ गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद चढाउँदैछु दुईजनालाई नै, बबिता र रवि दाजुलाई चाहिँ।
फेरि आउँदो इलेक्सनमा हाम्रो बबिता दिदी नै उठ्नुभयो भने हामी 11 नम्बर वार्डको जनताले उहाँलाई हामीले सहयोग गर्नेछ र रवि दाजुलाई पनि धेरै धन्यवाद छ। उहाँ पनि नेक्स्टमा चेयरम्यान हुनुभयो भने धेरै धेरै धन्यवाद छ। हवस्, धन्यवाद।
आज वार्ड नम्बर 11 मा है हरिजन रोडमा चाहिँ यो टोइलेटको ओपनिङ र मेरो वार्डमा चाहिँ जम्मा 3वटा टोइलेट स्किम आएको थियो है। त्यसमा चाहिँ अब यो स्किम ल्याउनुमा चाहिँ म चेयरम्यान सरलाई एकदमै धन्यवाद दिन्छु, किनभने उहाँले ल्याएर चाहिँ यो मेरो वार्डमा पनि अब तिन तिनवटा टोइलेट चाहिँ बन्यो है। यो अब दुईवटा, एउटा मुर्गी हट्टामा बन्यो र अहिले यो सेकेन्ड चाहिँ यहाँनिर हरिजन स्कुलको यहाँनिर हो। र अब नेक्स्ट चाहिँ फेरि अझै यहाँ गोस्खानमा एउटा बनिनेवाला छ, त्यो पनि पास भएर आएको। अब पब्लिकको असुविधाले गर्दाखेरि चाहिँ मैले त्यो अहिलेसम्म थालेको थिइनँ। अब यो ओपनिङ भएपछि चाहिँ त्यहाँ पनि म सुरु गर्नु लाउने छु है। र सम्पूर्ण आज जति पनि यहाँनिर काउन्सिलर आउनुभयो त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष चाहिँ चेयरम्यान सरलाई thank you so much.
विशेष गरेर यो टोइलेट नहुँदाखेरि यहाँको मानिसहरूलाई के कस्तो असुविधाहरू थियो?
अब त्यो त त्यो एकदमै असुविधा थियो। तपाईँहरूलाई म त्यो पहिलाको यो टोइलेट कस्तो थियो त्यसको फोटो पनि म तपाईँहरूलाई दिन्छु, त्यो अफिसमा बुझाइसकेको छ है। एकदमै प्रब्लम थियो यहाँ चाहिँ, अब बाहिरभरि टोइलेट, अब पानीको थिएन होइन। अहिले चाहिँ अब जसले बनाइदिएको छ उसले पनि एकदमै राम्रो प्रकारले बनाइदिएको छ, त्यसमा चाहिँ म उहाँहरूलाई पनि धन्यवाद दिन्छु।
वार्ड नम्बर 11मा जुन प्रकारको यो कम्युनिटी टोयलेट अनि पब्लिक टोयलेटको जुन चाहिँ सुडाबाट एउटा स्किम थियो, त्यो अन्तर्गत चाहिँ अब यहाँनिर कालिम्पोङमा 23वटा वार्डमा जम्मा 44वटा चाहिँ स्याङ्सन भएको हो र त्यसमा यसरी वार्ड नम्बर 11मा 3टा टोयलेट चाहिँ बनाउनुमा अब स्वीकृति पाएको थियो। र यसबिच यो जुन प्रकारको एउटा टोयलेट बन्यो, यसको निम्ति चाहिँ अब हामी आज खुसी छौँ, किनभनेदेखि मान्छेलाई एकदमै चाहिएको चिज हो। र यो चाहिँ हामीले सुन्दाखेरि अब धेरै नै भइसक्यो, अब नभनेको पनि 15 वर्षभन्दा चाहिँ बेसी नै भयो होला भन्ने चाहिँ यहाँनिर आँकडा लाउन सकिन्छ। किनभने यहाँको जुन चाहिँ जनगुनासो थियो र अब त्यो बमोजिममै अब जुन प्रकारले अब यो कुरामा अब पार्षदले पनि जुन चाहिँ
वार्ड काउन्सिलर हुनुहुन्छ, उहाँले पनि अब यो कुरालाई हाम्रो 11 नम्बरमा पनि टोइलेटको अत्यन्तै खाँचो छ भन्दाखेरि यसलाई पनि समावेश गरिएर यहाँनिर आज बनाउन सकियो। र यसमा चाहिँ विशेष गरी हामीले सुन्दाखेरि अब टोइलेट गर्नु बस्दाखेरि पनि छाता ओढ्नेसम्म पनि अवस्था त्यस्तो खालको पनि सिचुएसन भइसकेको थियो। र आज जुन प्रकारले एउटा स्ल्याब भएको टोइलेट एउटा राम्रो ढङ्गमा बनाइदिएको छ, अब यसले गर्दाखेरि जसले पनि बनाए र जति पनि यहाँ गाउँलेवासीले यसलाई उपभोग गर्नुहुन्छ सम्पूर्णले नै यसलाई बन्नेपछि चाहिँ यसलाई सम्हालेर पनि राख्नुपर्छ। आज बन्यो, आज बनिने ओपनिङ गरेको दिन चाहिँ सफा, भोलिदेखि चाहिँ फेरि लततत अब जति जताततै मैला गरेर राख्यो भने चाहिँ गाउँ दुर्गन्ध हुन्छ। र यसलाई सम्हाल्ने काम चाहिँ अब रेखदेख गर्ने काम चाहिँ अब गाउँवासीको, जसले चाहिँ यसलाई युज गर्छ। र यो म सम्पूर्णलाई यो निवेदन गर्छु, उहाँहरूले राम्रोसँगले यसलाई चाहिँ युटिलाइज गरोस्, जसले गर्दाखेरि चाहिँ यो बनेको चिज चाहिँ यथावत रहोस् र राम्रोसँगले लङ लास्टिङ होस् र साफ सुग्घर भएर चाहिँ गाउँमा पनि कुनै प्रकारको दुर्गन्धहरू चाहिँ नहोस् भन्ने म उहाँहरूलाई एउटा निवेदन गर्छु। र जुन प्रकारले यत्रो गाउँले पक्षले पनि यति दिनसम्म पर्खेर बसेका थिए, हुन त 10 तारिकदेखि नै मलाई ओपनिङ गरौँ गरौँ भन्दै थियो र गाउँले पक्ष आएर पनि मलाई एप्लिकेसन गरेपछि मैले कन्सर्न काउन्सिलरलाई पनि यो फरवर्ड गरिदिएको थिएँ र आज यसलाई जोजन मिलाएर चाहिँ आजको दिन चाहिँ यसलाई ओपनिङ गरेको हो। र सम्पूर्णलाई नै म बधाई अनि धन्यवाद दिन चाहन्छु। Thank you.
आगामी 27 दिसम्बरका दिन जातीय कवि अगमसिंह गिरीको जन्म जयन्तीको अवसरमा कालेबुङमा कवि गिरीको शालिग अनावरण गरिने भएको छ। शालिग निर्माण समितिका सभापति भुवन पी खनालले आज यसबारे जानकारी दिएका छन्। खनालले जनाए अनुसार गत भाषा दिवसको अवसरमा नै कवि अगमसिंह गिरीको शालिग निर्माण गर्ने घोषणा भएको थियो भने अब मूर्ति बनाएर तयार भइसकेको कारण आगामी 27 दिसम्बरमा नै गिरी जयन्तीका दिन कालेबुङ त्रिकोण पार्कमा उक्त शालिगको अनावरण गरिनेछ।
जातीय चिन्तक हाम्रा गोर्खा गौरव महान स्रष्टा कवि अगमसिंह गिरीको जन्मजयन्ती 27 डिसेम्बर 2020 हामी भव्य रूपमा कालेबुङमा पालन गर्न गइरहेका छौँ र सोही दिन हामी जातीय कवि अगमसिंह गिरीको मूर्ति कालेबुङमा स्थापना गर्न लागिरहेका छौँ। यो सुखद खबर यहाँहरू समक्ष साझा गर्न पाउँदा एउटा अपार हर्ष पनि हामीलाई अनुभूति भइरहेको छ र विशेष गरी हामीले भाषा दिवस 20 अगस्त 2020 को दिन हामीले घोषणा गरेका थियौँ। कवि गिरी शालिग निर्माण समितिको तर्फबाट हामी कालेबुङमा जातीय कवि अगमसिंह गिरीको शालिग स्थापना गर्छौँ भनेर हामीले घोषणा गरेका थियौँ र सोही अनुरूप हामीले शालिग 7 फुट अग्लो जातीय कविको शालिग तयार गरेका छौँ र कालेबुङको मुटु मानिने त्रिकोण पार्कमा जातीय कवि अगमसिंह गिरीको शालिग हामी सोही दिन 27 डिसेम्बरका दिन उद्घाटन गर्न, अनावरण गर्न गइरहेका छौँ र यस गरिमामय कार्यक्रममा हामी कालेबुङका जम्मै सङ्घ संस्थान, साहित्यिक सङ्घ संस्थान, साहित्यकारहरू, विशिष्ट व्यक्तित्वहरू, विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू सबैलाई निवेदन गर्छौँ अनि पहाडका जम्मै राजनैतिक दलका प्रतिनिधिहरूलाई पनि हामीले पत्रचार गरेका छौँ। हामी राजनीतिदेखि माथि उठेर त्यस दिन हामी गोर्खा भएर सबैजना एकत्रित हौँ अनि जातीय कवि अगमसिंह गिरीको शालिग अनावरण पछि टाउन हलमा कालेबुङ रामकृष्ण रङ्गमञ्चमा हामीले कार्यक्रम पनि आयोजना गरेका छौँ, कवि गिरी जयन्ती कार्यक्रम। र यस समारोहमा सबैलाई उपस्थित भइदिन हुन हामी आयोजक समितिको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत तथा अभिवादन जनाउँछौँ। र सोही दिन बास सल्किरहेछ र माटोको माया जस्ता चर्चित उपन्यासका लेखक, उपन्यासकार, वरिष्ठ साहित्यकार भगीरथ रावतलाई साहित्य सम्मान हामी प्रदान गर्न गइरहेका छौँ भने शिक्षाविद जो लामो समयसम्म शिक्षण कार्यमा रहनुभयो अनि कालेबुङ महाविद्यालयमा प्रभारी भएर पनि धेरै लामो समय काम गर्नुभयो, प्राध्यापक कुमार छेत्री जो अवकाश ग्रहण गरेर अहिले घरमा हुनुहुन्छ, उहाँलाई हामी शिक्षा सम्मान पनि सोही दिन प्रदान गर्न गइरहेका छौँ। र जातीय कवि अगमसिंह गिरी शालिग निर्माण समितिको पक्षबाट हामी सबैलाई 27 तारिक बिहान 10 बजी, 10:30 बजी त्रिकोण पार्कमा, त्यसपछि 11 बजीदेखि टाउन हलमा हुने कार्यक्रममा उपस्थित भइदिन आग्रह गर्दछु।
कालेबुङ डम्बर चोक परिसरमा बितेको केही दिनदेखि देखा परेका एकजना असहाय महिलालाई कालेबुङ रेली रोड स्थित मिसनरिज अफ च्यारिटीद्वारा सञ्चालित निर्मय हृदय होमले आश्रय दिएको छ। अज्ञात गोर्खाली उक्त युवतीलाई सामाजिक कार्यकर्ता ज्योति कार्कीको पहलमा अनि कालेबुङ महिला पुलिसको तत्परतामा उक्त महिलालाई डम्बर चोकस्थित सडक किनाराबाट उद्धार गर्दै जिल्ला अस्पतालमा आवश्यक मेडिकल जाँच गरिएपछि उनलाई मिसनरिज अफ च्यारिटीमा पठाउने निर्णय गरिएको थियो भने आज उक्त च्यारिटी होमले पनि उक्त असहाय महिलालाई आश्रय प्रदान गरेको छ।
अब चाहिँ है, आज चाहिँ जुन चाहिँ हामीले अस्ति है अननोन है, उसको नाम चाहिँ हामीलाई थाहा छैन र हाम्रो जो पुलिस छ है, यता कालिम्पोङ पुलिस स्टेसनबाट पनि अनि डिएम म्यामकोबाट मिसनरिज अफ च्यारिटीको सिस्टर्सहरूलाई रिक्वेस्ट गरेर है, as she is a girl, unsafe हुन्छ अरूतिर राख्नु भनेर चाहिँ सिस्टर्सहरूलाई रिक्वेस्ट गर्दा चाहिँ आज 23 डिसेम्बर है, हामीले सिस्टर्सहरूकोमा यहाँ थानाबाट है, हाम्रो पुलिस अफिसर सङ्गीता दिदी अनि माइसेल्फ हामी यहाँ आएर चाहिँ आज सिस्टरहरूकोमा उसलाई ह्यान्डओभर गर्दैछौँ। र कालिम्पोङको डिस्ट्रिक्ट हस्पिटलमा है उसलाई 2 दिन राखेर र 2 दिन राख्दा चाहिँ थानाबाट पनि हामीलाई यसरी है बहिनीहरू वुमेन कन्स्टेबल्सहरू दिएर चाहिँ उसलाई सेफली त्यहाँ पनि गार्ड गरेर र ऊ कोभिड-19 पोजिटिभ छैन, ऊ चाहिँ नेगेटिभ छ अनि मेन्टली चाहिँ अलिकति मेन्टली चाहिँ डिस्टर्ब छ अनि अहिले पनि उसले नाम चाहिँ भनेको छैन है। र होपफुली अब सिस्टर्सहरूकोमा आएर चाहिँ उसले उसको नामहरू पनि चाल पाउँछ होला हामीले। र जसरी डिएम म्यामले पनि भन्नुभएको छ कि अहिले चाहिँ यो टेम्पोररी सेल्टर, because उसको यदि हामीले है उसको वेयर अबाउट्स पायौँ भने चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले हामी मिलेर चाहिँ उसलाई हामीले अझै उसको घरमा सेफली पठाउनु पायो भने चाहिँ राम्रो हुन्छ। र आज कालिम्पोङले चाहिँ एउटा राम्रो है, सायद यो एउटा राम्रो सन्देश जान्छ र हाम्रो यो क्रिसमसको है, न्यु इयरकोमा thanks giving पनि भन्छ र एउटा सानो अब केटी होइन, she is hardly 19-20 years old, यस्तो अनसेफ कन्डिसनमा बस्दै थियो र आजको दिनमा चाहिँ हामीले यस्तो राम्रो मिसनरिज अफ च्यारिटी है, मदर टेरेजाको यो घरमा हामीले राख्नु पाउँदा र एउटा thanks गिभिङको टाइममा पनि है सिस्टर्सहरूलाई we want to thank you so much है, किनभने तपाईँले अब्लाइज गरिदिनु भयो अहिले दुःख हुँदा हुँदै पनि है।
This is our Christmas gift. Christmas gift.
Sister, you can see, no?
This is our Christmas gift. Jesus has come to our house.
So it's so nice, no? Thank you, sister.
आगामी बडा दिनको शुभ उपलक्ष्यमा सम्पूर्ण इसाई धर्मावलम्बी लगायत सम्पूर्ण पहाडवासी, तराईवासी अनि डुवर्सवासीलाई हार्दिक शुभेच्छा शुभकामना म टक्राउन चाहन्छु। प्रभु यीशु मसीहले सम्पूर्ण यस क्षेत्रमा हामीलाई सद्बुद्धि दिउन् अनि यस क्षेत्रको शान्ति राख्नमा उहाँले थप आशीर्वाद दिउन्। यही प्रार्थना म प्रभु यीशु मसीहमाथि राख्न चाहन्छु। धन्यवाद।